आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स, अर्थात् जोनी र साथीहरू।
आशातर्फका पाइलाहरू। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा। आज म आशातर्फ अघि बढ्ने केही शक्तिशाली पाइलाहरूको बारेमा कुरा गर्दैछु। हामी सबैलाई थाहा छ कि हाम्रा वरपर यस्ता मानिसहरू छन् जसलाई थोरै भए पनि आशाको खाँचो छ। वास्तवमा भन्नुपर्दा आजभोलिको समय त धेरै नै आशाको खाँचो छ। आज म मेरो डच साथी रुथ र उनकी आमा एङ्क भर्बुमको बारेमा सोचिरहेकी छु। एङ्क आफ्नो जीवनभरि एक बलियो र दृढ विश्वासी महिला रहँदै आउनुभएको छ। उहाँ नेदरल्यान्ड्समा बस्नुहुन्छ र उहाँ तथा उहाँका श्रीमानले 7 जना छोराछोरीलाई हुर्काउनु भएको छ, जसमध्ये धेरै जसोले मिसनरीको रूपमा सेवा गरेका छन्। 3 जना आफ्ना परिवारसहित सुडान, केन्या र मोजाम्बिकमा, एकजना इजरायलमा र अर्को युरोपमा। रुथले एसियामा सेवा गरेकी छिन् र अहिले आफ्ना श्रीमानसँग क्यालिफोर्नियामा बस्छिन्। एङ्कले आफ्ना छोराछोरीलाई असाध्यै राम्रोसँग हुर्काउनु भएको छ र त्यसैको फलस्वरूप रुथ र उनका दाजुभाइ दिदीबहिनीहरू सबै क्रिस्चियन भएर प्रभु येशूलाई पछ्याउँदै उदाहरणीय जीवन बिताइरहेका छन्। तर अहिले एङ्क 80 वर्षभन्दा बढीको हुनुभयो र आफ्नो जीवनमा धेरै परिवर्तनहरूको सामना गर्दै हुनुहुन्छ। उहाँका श्रीमान लगभग 90 वर्षको हुनुभयो र उहाँहरू अब आफ्नो ठूलो घर छोडेर सानो ठाउँमा सर्ने सोचमा हुनुहुन्छ। यसको अर्थ धेरै कुराहरू छोड्नुपर्ने र त्याग्नुपर्ने थियो। धेरै सामानहरू, धेरै वर्षदेखि सङ्कलन भएका वस्तुहरू, साथै उहाँहरूको जीवनको एउटा अध्याय पनि बन्द हुँदै थियो। ती सबै कुराहरू एङ्क भर्बुम र उहाँका श्रीमान धेरै जवान हुँदाका दिनहरूको सम्झनासँग जोडिएका थिए। यो निराशा र उदासीबाट एङ्क आफै पनि उत्तिकै अचम्मित हुनुभयो। उहाँले रुथलाई भन्नुभयो, यो त मेरो स्वभाव नै होइन। म सामान्यतया बलियो र परिस्थितिलाई सम्हालेर अघि बढ्ने खाले मान्छे हुँ, तर अहिले यी अँध्यारा भावनाहरूबाट माथि उठ्नै सकिरहेकी छैन। जब जब रुथ र म भेट्छौँ, हामी उनकी आमाको लागि प्रार्थना गर्छौँ। भर्खरै रुथ आफ्नी आमासँग हप्ता दिन बिताउन हल्यान्ड जान पाउँदा म धेरै खुसी भएँ। हुन त हल्यान्डमा एङ्कको एउटा राम्रो मण्डली र परिवार छ, तर अमेरिकाबाट आफ्नी छोरी उहाँलाई भेट्न आउनुहुँदा उहाँको मन निकै खुसी भयो। जब रुथ फर्किएर आइन् र मैले कुराकानी कसरी भयो भनेर सोधेँ, तब उसले भने कि आफ्नी आमालाई सबैभन्दा धेरै सहायता गरेको कुरा भनेको केवल उहाँसँगै रहनु थियो। पार्कमा शान्त भई टहल्नु र कफी पसलमा बस्नु, धेरै बेर बसेर फूलहरूलाई हेर्नु र सँगै प्रार्थना गर्नु। रुथले ख्याल गरिन् कि उसकी आमाका केही साथीहरू एङ्कले के गर्नुपर्छ, कहाँ जानुपर्छ, कसरी प्रतिक्रिया दिनुपर्छ र कसरी निराशाबाट बाहिर निस्कनुपर्छ भन्ने विषयमा सल्लाह दिन धेरै हतारिन्थे। तपाईँले गर्नुपर्ने काम यही हो। आखिर डचहरू काम गरेर देखाइहाल्ने स्वभावका मानिसहरू हुन्छन्, तर जसले उहाँलाई सबैभन्दा बढी मद्दत गर्यो ती रुथ जस्ता मानिसहरू थिए जो केवल उहाँको नजिक चुपचाप धेरै बेर बसिदिए र थोरै मात्र बोले। उहाँका ती उदास भावनाहरूमा केवल उहाँको साथमा भइदिनु नै काफी थियो। मलाई लाग्छ यो अयुब 2 अध्यायको 13 पदमा भएको अयुबका 3 जना साथीहरू जस्तै हो, जहाँ भनिएको छ, तब तिनीहरू 7 दिन 7 रात भुइँमा तिनको छेउमा बसे अनि तिनीहरूमध्ये कसैको मुखबाट एक शब्द पनि निस्केन, किनभने तिनीहरूले देखे उनको कष्ट कति ठूलो थियो। मित्रहरू, यो एउटा वरदान हो। यति संवेदनशील हुनु, यति बुद्धिमान हुनु कि आफ्ना प्रियजनको पीडा शब्दमा व्यक्त गर्न नसकिने गरी ठूलो हुन्छ भन्ने कुरा बुझ्न सक्नु। सायद अयुबका सान्त्वनादाताहरूले गरेको यो नै सबैभन्दा उत्तम काम थियो। अनि यदि तपाईँ आशाहीनता वा निराशासँग जुधिरहेको कसैलाई चिन्नुहुन्छ भने त्यस्ता मानिसहरूमा आशा जगाउन मद्दत गर्ने केही उपायहरू छन्। आफ्ना प्रियजनलाई प्रार्थनाले हेर्नुहोस्, तिनीहरूलाई सामाजिक एक्लोपनबाट बाहिर ल्याउनुहोस्, बाहिर घुम्न लैजानुहोस्, पार्कमा समय बिताएर बालबालिकाहरू खेलेको हेर्नुहोस्, तिनीहरूका व्यवहारिक आवश्यकताहरू पूरा गर्नुहोस् र आवश्यक पर्न सक्ने स्रोतहरू जुटाइदिनुहोस्। अर्थात् कहिलेकाहीँ साना साना व्यवहारिक सहयोगले पनि मन हल्का बनाउँछ। आफ्ना प्रियजनलाई आत्मिक सङ्गति र हौसला दिने मानिसहरूको घेरामा राख्नुहोस्, सम्पर्कमा रहिरहनुहोस्, चिठी वा नोट मार्फत प्रोत्साहनका शब्दहरू पठाउनुहोस् वा फोन गर्नुहोस्। अनि अन्तमा आशाहीन भएका मानिसहरूलाई हाम्रा धन्यको आशा येशू ख्रीष्टतिर निरन्तर डोराइरहनुहोस्। आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू। कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9808204870। आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।